हुन्छ, सबैजनालाई जय मसीह। स्वागत छ तपाईँहरूलाई आजको क्लासमा। आज हामी पावलको पत्रको भाग 1 भन्ने क्लासमा छौँ, जहाँ हामीलाई पास्टर हरि सरले अद्भुत तरिकाले पढाइरहनु भएको छ। हामी आज 18 र 19 नम्बरको क्लासमा छौँ। आउनुहोस्, हामी गएको हप्ताको के रिभ्यूहरूलाई हामी हेर्नेछौँ। हामीले पहिलो कोरिन्थी 6 अध्यायदेखि हामीले सुरु गरेका छौँ। तेस्रो भाग हो यो चाहिँ भन्ने कुरा हामीले हेरेका थियौँ। अनि 6 अध्यायमा चाहिँ विशेष गरी त्यहाँ चाहिँ आपसमा चाहिँ मुद्दा नलडा भनेर चाहिँ पावलले बताएको हामी देख्न सक्दछौँ। विश्वासी विश्वासी बिचको मुद्दा चाहिँ बाहिरी अविश्वासीका र मूर्ति पूजाको अदालतहरूमा चाहिँ पुगेको हामी त्यहाँ देख्न सक्दछौँ। ती कुरालाई हामीले हेरेका थियौँ। अनि कोरिन्थीको मण्डलीले चाहिँ त्यो सहरमा चाहिँ बिस्तारै आफ्नो गवाहीलाई चाहिँ गुमाउँदै थियो भन्ने कुरा हामीले हेरेका थियौँ। अनि त्यसपछि विश्वासीहरू एकअर्कामा मुद्दा लडिरहेका थिए, त्यही कारणले पावलले बताउँदैछन् र सम्झाउँदैछन्। अनि अदालतमा नजानु भन्ने कुरालाई हामीले हेरेका थियौँ। दुईवटा कारणहरू हामीले हेरेका थियौँ, जहाँ विश्वासीहरूले ख्रिस्ट र मण्डलीको बारेमा हराएकोहरूलाई कमजोर गवाही दिएको छ भन्ने कुरा हेरेका थियौँ। अनि अदालतहरू गलत हो भन्न खोजेको होइनन्, र पावलले चाहिँ ख्रिस्टहरू अथवा क्रिस्चियनहरू एकअर्कामा मुद्दा लड्नु हराएका ख्रिस्टहरूको हराएकाहरू बिचमा चाहिँ कमजोर गवाही हुन्छ भन्ने कुरा चाहिँ उनले बताइरहेका थिए। अनि दोस्रो छ, विश्वासीहरूले कुनै दिन संसारको न्यायकर्ता भएर स्वर्गदूतहरूको न्याय पनि गरिनेछ भन्ने कुरा हामीले हेरेका थियौँ। जुन कुराहरू पहिलो कोरिन्थी 6 अध्यायको 1 पददेखि 11 पदसम्म हामी यी कुराहरू देख्न सक्दछौँ। त्यसपछि हामीले अरू दृष्टान्तहरूलाई पनि हेरेका थियौँ, जहाँ तोडाको दृष्टान्तहरू अनि अरू कुरा विभिन्न कुराहरूलाई हामीले हेरेका थियौँ। अनि त्यसै गरी हामीले हेरेका थियौँ कि 6 अध्यायको 9 पददेखि 11 पदसम्म जहाँ चेतावनीको अंश छन्, उनले चेतावनी दिँदैछन् पावलले। अनि यो पदमा चाहिँ विशेष गरी मूर्ति पूजकहरू, परिश्रमणहरू अनि विभिन्न छन्, त्यो नाम लिस्टहरू चाहिँ स्वर्गको राज्यमा हकदार हुने छैन, प्रवेश गर्न पाउने छैन भन्ने कुरा बताएका छन्। र यो कुरा चाहिँ स्वर्ग जाँदैन भन्न खोजेको होइन, र हगुवालो हुने छैन भनेको चाहिँ इनाम चाहिँ पाउने छैन भन्न खोजेको भनेर हामीले हेरेका थियौँ। यो पदहरू चाहिँ गलत टिप्पणीहरू पनि गरेका छन्। अनि आउँदै गरेको राज्यमा चाहिँ ख्रिस्टको राज्यमा चाहिँ उनीहरू चाहिँ राज्य गर्न पाउने छैन भनेर यो पदले भन्न खोजेको हामी देख्न सक्दछौँ। अनि पावलले यहाँ चेतावनी दिइरहेका छन्, अनि राज्यमा शासन गर्न पाउने छैन, यो कुरालाई उनले बुझाइरहेका हामी देख्न सक्दछौँ। अनि ख्रिस्टसँग राज्य गर्न नपाउने हो, तर स्वर्ग जान नपाउने भन्ने चाहिँ होइन। अनि हामीले हेरेका थियौँ अरू पदहरूलाई पनि लिएर। अनि मुद्दा लडेकोमा पावल आक्रोशित छन्, यसै कारण उनले प्रश्न गरी गरी उनले बताइरहेका छन्। मुद्दा लड्नु ख्रिस्टको अपमान हो भनेर कुराहरू पनि हामीले हेरेका थियौँ। अनि त्यसै गरी नेक्स्ट क्लासमा हामीले हेरेका थियौँ 6 अध्यायको 12 पददेखि अनि हाम्रो शरीर प्रभुको महिमाको लागि हो। यहाँ चाहिँ विशेष गरी चाहिँ पावलले बताइरहेका हामी त्यहाँ देख्न सक्दछौँ। विश्वासीको लागि सबै न्यायसँग छन्, तर सबै फाइदा दिने छैनन्, फाइदा दिने हुँदैनन् भन्ने कुरा हामीले हेरेका थियौँ। त्यसपछि के कार्यहरूलाई हामीले हेरेका थियौँ, ती प्रश्नहरू हामीले गर्न जरुरी छ भन्ने कुराहरू। अनि के यो गतिविधि मलाई दास बनाउन संलग्न छ र पनि यो कुरा कार्यहरू हुन्छ भनेदेखि प्रश्न गर्न आवश्यक छ भन्ने कुरा हामीले हेरेका थियौँ। के यस गतिविधि लाभदायी र उपयोगी छ? के यो गतिविधिले परमेश्वरको महिमा गर्छ भन्ने कुरा हामीले हेरेका थियौँ। त्यहाँ व्यभिचार गर्ने स्त्रीहरू पनि थियो भन्ने कुरा हामीले हेरेका थियौँ, जसको कारणले चाहिँ व्यभिचारी स्त्रीहरूले चाहिँ धेरैलाई चाहिँ फाइदा दिइरहेका थिए भन्ने कुरा हामीले हेरेका थियौँ। त्यसै गरी ती बुँदाहरूलाई हामीले हेरेका थियौँ। हाम्रो शरीर परमेश्वरले उहाँको महिमा गर्नको निम्ति सृष्टि गर्नुभएको हो भन्ने कुरा हामीले हेरेका थियौँ। दोस्रोमा छ, हाम्रो शरीर ख्रिस्टको शरीरको अङ्गहरू हुन् भन्ने कुरा हामीले हेरेका थियौँ। अनि तेस्रोमा छ, यौन सम्बन्ध भनेको विवाहको लागि मात्र छ, विवाहको लागि मात्र हो, विवाहभित्र मात्र।
हो जो पवित्र छ भन्ने कुरा हामीले हेरेका थियौँ। अनि 6 अध्यायको 18 पददेखि हामीले धेरै कुरा हामीले हेरेका थियौँ। व्यभिचारदेखि भागा भन्ने कुरा हामी यहाँ पाउन सक्दछौँ। अनि ग्रिकमा चाहिँ यो वर्तमान कालमा छ अनि यो व्यभिचारबाट चाहिँ निरन्तरता भाग्न आवश्यक छ भन्ने कुरा हामीले हेरेका थियौँ, जहाँ चाहिँ योसेफ भागेका थिए। दिनदिनै उनको जीवनमा प्रस्ताव आए तापनि उनी व्यभिचारदेखि उनी भागेका थिए भन्ने कुरा हामीले हेरेका थियौँ। अनि चौथो नम्बरको बुँदामा अनि हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो, घर हो भन्ने कुरा हामीले हेरेका थियौँ। यो हाम्रो शरीर बहुमूल्य छ, बहुमूल्य दामबाट किनिएका छ भन्ने कुरा हामीले हेरेका थियौँ। त्यसै गरी हामीले अरू पनि धेरै कुरा हामीले हेरेका थियौँ। विवाह सम्बन्धी प्रश्न र पावलको सल्लाह हामी 7 अध्यायको 1 पददेखि 40 पदसम्म हामी त्यहाँ देख्न सक्दछौँ। अनि 7 अध्यायलाई पनि हामीले केही भागहरू हामीले छोएका थियौँ। विवाह सम्बन्धी तीन फरक समूहहरूलाई पावलले यहाँ सल्लाह दिएका छन्। एउटा छ क्रिस्चियनहरूसँग विवाह, क्रिस्चियनसँगको विवाह गरेको छ, जुन क्रिस्चियन क्रिस्चियन बीच विवाह गरेको थियो। अनि दोस्रो छ गैर क्रिस्चियनहरूसँग विवाह गरेको क्रिस्चियनहरूले उनले सल्लाह दिन्छन् र अविवाहितहरूलाई पनि उनले सल्लाह दिएको हामी यहाँ देख्न सक्दछौँ। त्यसपछि हामीले 7 अध्यायको केही पृष्ठभूमि संक्षिप्त रूपमा हामीले हेरेका थियौँ। यहाँ चाहिँ विशेष गरी विवाह सम्बन्धमा र विवाह विच्छेदको सम्बन्धमा र पूर्ण विवाहको सम्बन्धमा पावलले बताइरहेका थिए। अनि दुईवटा विशेष अवस्था मात्र विवाह विच्छेद हुन्छ भन्ने कुरा हामीले हेरेका थियौँ, जहाँ एकजनाको हकमा जीवनसाथीले व्यभिचारमा पूर्ण रूपमा पूर्ण भएको भेटिएमा भन्ने कुरा हामीले हेरेका थियौँ। जुन मत्ती 19 अध्यायमा हामी ती कुराहरू पनि देख्न सक्दछौँ। अनि अरू धेरै कुरा हामीले हेरेका थियौँ। अनि त्यसपछि अन्तिम अन्तिममा हामीले हेरेका थियौँ कि मेलमिलापको प्रबल बनाउन सकिन्छ, सम्बन्ध विच्छेद भनेको चाहिँ हामीले सोच्नु पनि हुँदैन भन्ने कुरा हामीले हेरेका थियौँ। अनि 7 अध्यायको 1 पददेखि 6 पदसम्म हामीले हेरेका थियौँ। क्रिस्चियन विवाहको लागि एउटा विवाहित पुरुष वा स्त्रीहरूले अरूलाई नछुन नै लाभ हुन्छ भन्ने कुरा हामीले हेरेका थियौँ। अनि व्यभिचारी हुन नदिनलाई हरेकको उसको पत्नी होस् र पत्नीको पति होस् भन्ने कुरा हामी यहाँ पदहरूमा देख्न सक्दछौँ। त्यसपछि क्रिस्चियन विवाहितहरूको लागि विवाहमा पनि यी कुराहरू हुनुपर्छ भन्ने कुरा हामीले चारवटा कुरा हामीले हेरेका थियौँ। क्रिस्चियन विवाहितहरूको लागि विवाहमा पनि प्रभुलाई खोज्ने हुनुपर्छ पहिलो। दोस्रो छ आफ्नो जीवनसाथीलाई निस्वार्थ प्रेम गर्नुपर्छ। अनि 3 नम्बरमा छ एकअर्कालाई बुझ्ने हुनुपर्छ। चारौँ नम्बरमा छ आफ्नो जीवनसाथीको लागि प्रतिबद्धता हुने भन्ने कुरा हामीले हेरेका थियौँ। आमेन। हुन्छ, हामी रिभ्यूलाई हामी यहीँ नै राख्नेछौँ र आउनुहोस् हामी प्रार्थना गरेर आजको क्लासमा हामी जानेछौँ। परमेश्वर बाबा, तपाईँलाई धन्यवाद चढाउँछौँ। क्लासमा भेला भएका छौँ। पढाउने टिचर हामी प्रत्येक स्टुडेन्टहरूलाई बाँकी सम्पूर्ण भागहरू तपाईँ परमेश्वरको हातमा राख्दै माग्छौँ येशू तपाईँको नाममा, आमेन। हुन्छ, हामी आफ्नो शिक्षकलाई तालीबाट हामी स्वागत गर्छौँ।
स्वागत छ। जय मसीह सबैलाई। रिभ्यूको लागि पनि धन्यवाद। हामी 7 अध्यायमै छौँ र हामी 7 अध्यायलाई सिद्ध्याउनेछौँ पहिलो क्लासमा। अब सुखी विवाहका महत्त्वपूर्ण कारणहरूमध्ये चारवटा कुरा हामीले भनेर अन्त गरेका थियौँ। पहिले चाहिँ प्रभुलाई खोज्नु, विवाहित जोडीले प्रभुलाई खोज्नु महत्त्वपूर्ण हुन्छ। आफ्नो जीवनसाथीलाई निःशर्त प्रेम दिने बारे सिक्नु, एकअर्कालाई बुझ्नु वा खोज्नु, अनि अर्को चाहिँ आफ्नो जीवनसाथीको भलाइको लागि प्रतिबद्धता, आफ्नो जीवनसाथीको भलाइको लागि जहिले पनि त्यति भनेका थियौँ। र यदि पति र पत्नीले एकअर्काको लागि दैनिक आफ्नो जीवन अर्पण गर्ने विवाह त्यो प्रतिबद्धतालाई, त्यो प्रतिज्ञालाई अथवा बाचालाई पुरा गरिरहेका छन् भने तिनीहरूले बढ्दो घनिष्ठ सम्बन्धको आनन्द पनि लिनेछन्। जुन प्रतिबद्धता उनीहरूले वैवाहिक जीवनमा गाँसिँदाखेरि, जोडिँदाखेरि गरेका थिए, यदि यो कुरामा उनीहरू चाहिँ यो बाचालाई उनीहरूले पछ्याइरहे भने, पुरा गरिरहे भने उनीहरू झन्झन घनिष्ठ हुँदै जान्छ। यो झन्झन पुरानो भयो, हाम्रो झन्झन थोत्रे भयो भन्ने होइन। कति संसारिक विवाहहरूमा चाहिँ हाम्रो चाहिँ अरूको भर्खर बिहा भएको देख्दाखेरि कहिलेकाहीँ डाहा लाग्ने पनि हुन्छ। अरूको भर्खर बिहा भयो, कस्तो राम्रो श्रीमती पायो, कस्तो राम्रो श्रीमान पायो, उनीहरूको विवाह गरिसके पछाडिको जुन माया प्रेम हुन्छ नि, त्यो देख्दाखेरि उनीहरूलाई जलन हुन्छ। अझै भन्यो भने त बाबुआमालाई झन् कतिलाई जलन हुन्छ। छोराछोरी के अरे छोरा बुहारी मिलेको अथवा छोरी ज्वाइँ मिलेको मन नपराउने बाबुआमा पनि हुन्छ। ती नाटक पारेका होला नौटङ्की यिनीहरूले, हामीले पनि गरेका थियौँ बिहा, हाम्रो त्यस्तो थिएन भन्ने पनि हामी कतिले भनेको देख्छौँ। अब बाइबलले भनेअनुसार मिलिरहनु राम्रो, मिल्नुपर्छ, प्रेम गर्नुपर्छ व्यवहारिक रूपमा। तर कति पुरानो त्यो के भन्छ अब पुरातनवादी सोच भने जस्तै, कन्जर्भेटिभ सोच भने जस्तै, त्यस्तो सोचहरूले चाहिँ कतिचोटि विवाहित जोडीहरू मिलेको मन पराउँदैन, झगडा गरेको मन पराउँछ है, गाली गरेको मन पराउँछ, कुटेको मन पराउँछ। त्यो चाहिँ राम्रो होइन। यसरी झन्झन नजिक विवाह चाहिँ कहिले थोत्रो हुने कुरा होइन, झन्झन नयाँ हुने कुरा हो, झन्झन नयाँ कुरा हुने कुरा हो। तपाईँले यहाँ अलिक परिपक्व भएको विवाह गरेका अलिक होइन धेरै पुरानो भएकाहरूलाई सोध्नुहोस् यसको बारेमा भन्नुहुन्छ, झन्झन नयाँ हुँदै जाने कुरा। ए मेरो त 20 वर्ष भयो पुरानो भयो, 30 वर्ष भयो पुरानो भयो भन्ने होइन है। सायद हाम्रो यहाँ उहाँलाई भन्यो भने उहाँलाई पनि हुनसक्छ। जस झन् झन् जति जति त्यो पुरानो भयो झन् बढी माया मोह हुने कुरा हो। यसैले घनिष्ठ सम्बन्धमा त्यो आनन्द लिने कुरा चाहिँ छ र यसले झन् सन्तुष्ट पार्छ दुवैजनालाई। र जीवनभरि एकअर्काप्रति विश्वासयोग्य भइरहनको लागि सहायता पुग्नेछ। र पावलले वैवाहिक घनिष्ठताको बारेमा केही अरू सुझावहरू पनि दिन्छन्। विशेष गरी शारीरिक घनिष्ठताको पक्षमा उनले सुझाव दिन्छन्, जुन चाहिँ 7 अध्यायको 3 देखि 5 पदमा हामी पढ्न सक्छौँ। यस्तो छ, पतिले आफ्नी पत्नीलाई दिनुपर्ने कोमलता दियोस् र त्यही प्रकारले पत्नीले पनि पतिलाई दियोस्। आफ्नो शरीरमाथि पत्नीको अधिकार छैन तर पतिको हुन्छ, अनि त्यही प्रकारले पतिको पनि आफ्नो शरीरमाथि अधिकार छैन तर पत्नीको हुन्छ। 5 पद, उपवास र प्रार्थनामा पुरा समय दिन सक्नलाई आपसमा एक मतका भएर केही समयका लागि बाहेक एक अर्कादेखि अलग नहो, अनि फेरि एकसाथ भइहाल, नत्र शैतानले तिमीहरूलाई तिमीहरूको असंयमको कारणले परीक्षामा पार्नेछ। है, यो चाहिँ पावलले किन यहाँ जोड दिँदैछन् त्यो कुरालाई भन्दा पतिले आफ्नो पत्नीको आफ्नो कर्तव्य पुरा गरोस्। सायद यसको अर्थ एफिसी 5:25-32 हुन सक्छ। हामी यसलाई पढौँ। यो पतिले आफ्नो पत्नीप्रतिको आफ्नो कर्तव्य पुरा गरोस् भनेको चाहिँ यो हुन सक्छ आत्मिक तवरमा चाहिँ। हामी एफिसी 5 जाउँ त, अनि फेरि पत्नीको पनि छ है, एफिसीमै छ, 25-32 पद हामी पढौँ।
पतिहरू आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो, त्यसका निम्ति आफैलाई त्यस हेतुले अर्पण गर्नुभयो। उहाँले त्यसलाई वचनद्वारा जलको स्नानले शुद्ध गरी पवित्र पारी महिमित मण्डलीको रूपमा त्यसलाई आफ्नो सामु, जसमा दाग वा चाउरी वा यस्तै अरू कुनै कुरा हुँदैन, तर त्यो पवित्र र निष्कलङ्क हुन्छ। यसकारण पतिहरू आफ्ना पत्नीलाई शरीरहरूलाई झैँ प्रेम गर्नु। जसले आफ्नी पत्नीलाई प्रेम गर्दछ आफैलाई प्रेम गर्दछ।
किनकि कुनै पनि मानिसले कहिले आफ्नो शरीरलाई घृणा गरेको छैन, त्यसलाई पालन पोषण र स्याहार सुसार गर्दछ, जसरी प्रभुले पनि मण्डलीलाई गर्नुहुन्छ। किनकि हामी उहाँकै शरीरका, उहाँकै मासुका, उहाँकै हड्डीहरूका अङ्गहरू हौँ। यही कारणले गर्दा मानिसले बुबा र आमालाई छोड्नेछ र ऊ आफ्नो पत्नीसँग दुईजना एउटै शरीर हुनेछ। यो त एउटा ठुलो रहस्य हो, तर म ख्रीष्ट र मण्डलीको विषयमा बोल्दछु। तर पनि तिमीहरूमध्ये हरेकले आफ्नो पत्नीलाई आफूलाई झैँ प्रेम गरोस्, अनि पत्नीले आफ्ना पतिको डर।
यो चाहिँ यो खण्ड अनुसार जस्तै पतिले आफ्नो पत्नीप्रतिको आफ्नो कर्तव्य पुरा गरोस् भन्नुको अर्थ चाहिँ यो एफिसी 5:25-32 भएको कुरा चाहिँ पतिले आफ्नो पत्नीलाई, आफ्नो विवाहिता पत्नीलाई यो कुरा गर्नको निम्ति भनिएको हुनुपर्छ। यो चाहिँ आत्मिक तवरमा है। र अर्को पनि छ फेरि, पतिप्रतिको आफ्नो कर्तव्य पनि पत्नीले पुरा गर्न जरुरी छ। त्यो चाहिँ एफिसी 5:22 र 5:33 पदमा मात्रै, 22 र 33 पद पढाउँदा फेरि त्यो चाहिँ पत्नीलाई भनिएको, फेरि त्यो पनि पढौँ, दुई पद, 22 अनि 33।
पत्नीहरू प्रभुको अधीनतामा रहे झैँ आफूलाई आफ्ना पतिको अधीनतामा छोड्नु। 33 पद, तरै पनि तिमीहरूमध्ये हरेकले आफ्नो पत्नीलाई आफैलाई झैँ प्रेम गरोस्, पत्नीले आफ्ना पतिको डर मानोस्।
पत्नीले गर्ने कर्तव्य त पतिलाई थोरै छ, तर पतिलाई अलि धेरै छ, श्रीमानलाई अलि धेरै छ, श्रीमान महोदयलाई अलि धेरै छ, श्रीमतीलाई अलिक कम छ। तर जे भए तापनि यहाँ चाहिँ दुईजनाको एउटा तालमेल मिल्न जरुरी छ, परमेश्वरको वचन अनुसारको तालमेल हुन जरुरी छ भनेर यहाँ बताएको पाउन सक्छौँ। र यसको अर्थ यही हुन सक्छ। तर पनि यहाँ पावलले शारीरिक आत्मीयताको सन्दर्भमा बोलिरहेका पनि हुन सक्छन्, किनकि प्रभुले विवाहित जोडीलाई सामान्य आत्मिक वा आत्माको आत्मीयता भन्दा बाहिरको आत्मीयताको अवसर पनि दिनुभएको छ है। यो सँगसँगै एउटा बाहिरी कुरा, शारीरिक कुराको पनि अनि उहाँले चाहिँ एउटा आत्मीयता दिनुभएको छ, यो अवसर दिनुभएको छ। प्रभुले विवाहित जोडीलाई शारीरिक वा यौन आत्मीयतामा एउटै शरीर हुने अनुभवको लागि पनि दिनुभएको, एउटै शरीर हुने, हामी दुई होइन अब एक हौँ भन्ने। अब पति प्लस पत्नीको कुरा गर्दा हामी 4 पदमा यदि यो 7:4 पदमा हेर्छौँ भने चाहिँ आफ्नो शरीरमाथि पत्नीको अधिकार छैन, तर पत्नीको पतिको हुन्छ। अनि त्यही प्रकारले पतिको पनि आफ्नो शरीरमाथि अधिकार छैन, तर पत्नीको हुन्छ। भनेपछि पत्नीको शरीर पत्नीको होइन, पतिको हो। अनि फेरि पतिको शरीर, श्रीमानको शरीर पनि श्रीमान स्वयं आफैको होइन, तर श्रीमतीको हो भन्ने कुरा चाहिँ यहाँ पावलले बताउँदैछ। पति प्लस पत्नी अर्थात् पत्नी प्लस पत्नी पति is equal to 1, एउटै क्या, एक एक भएको कुरा चाहिँ यहाँ गर्छन्। त्यसैले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के हो भने एउटै विवाहमा उनीहरू एउटै भएका छन्, विवाहमा अब दुई होइन एक भएका छन्। र पति वा पत्नी पास्टर वा कुनै इसाई विद्वान सल्लाहकार कहाँ जब आउँछन् र गुनासो गर्छन् कि उनीहरूको विवाहमा कुनै यौन आत्मीयताको कमी भइरहेको हुनसक्छ। कतिले सल्लाहको रूपमा यस्तो रूपमा पास्टर कहाँ आएको पनि हामी सुन्न सक्छौँ, मेरो पतिले मलाई माया गर्दैन र मलाई कहिल्यै छुँदैन, यस्तो भनेको पनि हामी पाउँछौँ। श्रीमानहरूले श्रीमतीलाई नछुने अनि श्रीमतीहरूले पनि श्रीमानले गरेको एउटा अनुरोधलाई नजिकपनालाई बेवास्ता गरिदिने, यो खालको पनि समस्या चाहिँ हुनसक्छ। र पावलले यहाँ 4 पदमा भन्न खोजेको कुरा चाहिँ उनीहरू एक हुनु, ऊ स्वयं आफ्नो होइन पतिको, अर्थात् पत्नी स्वयं आफ्नो होइन पतिको, पति स्वयं आफ्नो होइन पत्नीको। अनि यो कुरा चाहिँ पावलले यहाँ बताउन खोजेको। र यो गुनासो लिएर धेरैजना विवाहित जोडीहरू सल्लाहकारहरू कहाँ पुगेको हामी पाउन सक्छौँ, विशेष पास्टर कहाँ पनि पुगेको पाउन सक्छौँ। र सामान्यतया समस्याहरू विवाहमा यौन सम्बन्धमा पनि भइरहेका हुन सक्छ, अरू सम्बन्धमा पनि भइरहेको हुनसक्छ, तर यौन सम्बन्धमा, अनि यौन सम्बन्धमा समस्या भयो भने फेरि जम्मै कुरामा समस्या हुन्छ, सबै कुरामा समस्या हुन्छ। त्यसैले ह्याप्पी वाइफ ह्याप्पी लाइफ होइन, ह्याप्पी वाइफ ह्याप्पी लाइफ। अब श्रीमानको लागि चाहिँ के बनाउने हो थाहा छैन, ह्याप्पी हस्बेन्ड के भन्ने, सायद त्यस्तै होइन। त्यसैले सामान्यतया यी समस्याहरूलाई सम्बोधन हुन जरुरी छ। यो पद चाहिँ सम्पूर्ण रूपमा यसैमा निहित छ। र डाक्टर ग्यारी च्यापम्यान भन्ने व्यक्तिले भनेका छन्, राम्रोसँग भनेका छन्, विवाहमा कुनै यौन समस्या हुँदैन भन्न सकिँदैन, केवल लक्षणहरूमध्ये एकको रूपमा यौनसँगको सम्बन्ध समस्याहरू पनि हुनसक्छ, यो हुनसक्छ भनेर उनले पनि सल्लाह दिएका छन्। वास्तवमा परमेश्वरले पति र पत्नी बीच यौन सम्बन्ध बनाउनु भयो ताकि उनीहरू एकअर्काको नजिक र अझ नजिक हुन्, नजिक र अझ नजिक हुन्। यौन एउटा सुन्दर मार्ग हो जुन परमेश्वरले पुरुष र महिलालाई उनीहरूको जीवनको हरेक क्षेत्रमा आत्मीयता निर्माण गर्न दिनुभएको थियो। यसैले पहिलो कोरिन्थी 7:5 पावलले दम्पतिलाई के भन्दैछन् त 5मा होइन, उपवास र प्रार्थनामा पुरा समय दिन सक्नलाई आपसमा एक मतका भएर केही समयको लागि बाहेक एक अर्कादेखि अलग नहो, अनि फेरि एकसाथ भइहाल, नत्र शैतानले तिमीहरूलाई तिमीहरूको असंयमको कारणले परीक्षामा पार्न सक्छ भनेर यहाँनिर जोड दिएका छन्। र एक पुरुष, प्राय एक पुरुष अर्थात् पतिलाई शारीरिक आत्मीयताको आरामको लागि होइन बढी आवश्यकता हुन सक्छ। पुरुषको तुलनामा महिलाहरूलाई होइन 90% केसहरूमा चाहिँ यौनको अलि होइन कम आवश्यकता हुन सक्छ, महिलाहरूलाई हुनसक्छ, पुरुषलाई कसैलाई हुनसक्छ, अब कसैलाई महिलालाई होला, कसैलाई पुरुषलाई। यो कुरा चाहिँ विवाहित जोडीले अत्यन्तै महत्त्वका साथ लिनुपर्छ र यसको तालमेल, अघि एउटा शब्द प्रयोग गरेको मैले, तालमेल मिलाउन आवश्यक छ। र बाइबलले बताउँदछ कि जोडीहरूको लागि केही नियमहरू छन्, जस्तो पतिले आफ्नो पत्नीको अन्य सम्बन्ध आवश्यकताहरूलाई व्यवस्था गर्नु हुँदैन है। पतिले आफ्नो पत्नीको विभिन्न जुन आवश्यकताहरू छन् त्यसलाई व्यवस्था गर्नु हुँदैन। पालन पोषण छ, आत्माको पालन पोषण हुनसक्छ, आत्मिक रूपमा हुर्काउने बढाउने हुनसक्छ, शारीरिक रूपमा पालन पोषण गर्ने कुरा हुन्छ, र सँगसँगै शारीरिक रूपमा पनि उनीहरूको आत्मिक त्यो चाहनालाई पुरा गर्नुपर्ने हुनसक्छ। र त्यो उनीप्रति मायालु हुनु मात्रै होइन, मायालु भएर मिठो स्वरले बोलिदिनु मात्रै होइन, तर अरू कुराहरू पनि त्यहाँ छन्। त्यस्तै गरी श्रीमतीले पनि होइन आफ्नो श्रीमानको लागि, आफ्नो पत्नीलाई पतिलाई कुनै गुनासो हुन नदिनको लागि अर्थात् हेरफेर गर्ने माध्यमको रूपमा अनि यसरी लिनु हुँदैन, एउटा हतियारको रूपमा प्रयोग गर्नु हुँदैन। परमेश्वरले शारीरिक घनिष्ठतालाई सम्बन्धमा प्रेम निर्माण गर्न उपकरण बनाउनु भएको चाहनु भएको छ, तर एउटा लड्ने हतियारको रूपमा जुन शारीरिक सम्बन्धहरू छन् यसलाई चाहिँ एउटा के को लागि बनाउनु भएको परमेश्वरले भन्दा चाहिँ सम्बन्धलाई निर्माण गर्नको लागि है, परमेश्वरको प्रेमको अनुभव गर्नको लागि बनाउनु भएको उपकरण हो, तर वास्तवमा लड्ने हतियारको रूपमा, लड्ने उपकरणको रूपमा बनाउनु भएको चाहिँ होइन, तछाड मछाड गर्नु। त्यसैले 7:5 ग खण्डमा होइन शैतानले तिमीहरूको के नगरोस् है, हेर्नुहोस् त अन्तिम खण्डमा, नत्र शैतानले तिमीहरूलाई तिमीहरूको असंयमको कारणले परीक्षामा पार्न सक्छ। आफ्नो पार्टनरसँग यौन सम्बन्ध नराख्ने महिला वा पुरुषलाई यसले चाहिँ शैतानलाई भित्र आउन र अवैध रूपमा अन्यन्त्र आफ्नो सन्तुष्टि खोज्न प्रलोभनमा पार्न आमन्त्रित गर्न सक्छ। पास्टर कार्लले लेख्नुभएको नोटमा मिठो गरी लेखिएको छ। फेरि भन्छु म यसलाई, आफ्नो पार्टनरसँग, आफ्नो विवाहिता पति वा पत्नी जोडीसँग यौन सम्बन्ध नराख्ने महिला वा पुरुषले शैतानलाई भित्र आउन र अवैध रूपमा अन्यत्र आफ्नो सन्तुष्टि खोज्न प्रलोभनमा पार्न आमन्त्रित गर्न सक्छ, शैतानलाई निम्तो दिन सक्छ। यसले के हुन्छ थाहा छ? निराशा निम्त्याउन सक्छ, अन्ततः शारीरिक रूपमा साथै मानसिक रूपमा पनि यसले असर पार्न सक्छ। त्यसैले क्रिस्चियन जोडीहरूले तिनीहरूको विवाहमा पहिलो कोरिन्थी 7 अध्यायको 3-5 को सल्लाहलाई अत्यन्तै महत्त्वका साथ पालन गर्न आवश्यक हुन्छ। विश्वासी जोडीले चाहिँ, हामी अहिले विश्वासी विश्वासी बीचको विवाह हेर्दैछौँ, तिनवटा कुराहरू हामी हेर्नेछौँ भनेका छौँ, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। र 6-9 पदलाई हामी पढौँ फेरि। तर म यो अनुमतिको रूपमा भन्दछु, आज्ञाको रूपमा होइन, तर म त सबै मानिसहरू म जस्तै हुन् भन्ने चाहन्छु, तर हरेकसँग परमेश्वरबाट आफ्नो वरदान हुन्छ, कसैको यस किसिमको, कसैको अर्को किसिमको, होइन, कसैको चाहिँ विवाह गर्ने सँगै रहने किसिमको, कसैको चाहिँ नरहने किसिमको, अर्कै किसिमको पावलले भन्दैछ। यसकारण म विवाह नगरेकाहरूलाई र विधवाहरूलाई भन्दछु, जस्तो म छु त्यस्तै उनीहरू रहे भने उनीहरूको निम्ति यो असल हो।
तर उनीहरूले आफूलाई वशमा राख्न सक्दैनन् भने उनीहरूले विवाह गरून्, किनभने जल्नुभन्दा विवाह गर्नु असल हो भनेर, राम्रो हो भनेर उनले भन्छ। पावलले यी शब्दहरू लेख्दा स्पष्ट रूपमा पावल अविवाहित थिए, म जस्तो भनेको छ नि उनले, होइन? पावल अविवाहित थिए र कसै कसैले विश्वास गर्छन् कि पावल आफ्नो बोलावटको सेवा गर्न जीवनभर अविवाहित नै रहे, उनले विवाह गरेनन् जीवनभरि नै भन्ने कसै कसैको चाहिँ भनौँ न यो विश्वास यस्तो छ। मत्ती 19:12 पदलाई उनले पुरा गरे, मत्ती 19:12 पदलाई उनले पुरा गरे, उनले विवाह गरेनन्। तर कतिले फेरि यसो पनि भन्छन् विश्वासीहरूले कि सम्भवतः महासभाको सदस्य यदि पावल थिए, प्रेरित 26:10 पदमा महासभाको सदस्यले चाहिँ हो भने चाहिँ विवाह गरेको हुनुपर्छ, प्रेरित 26:10 मा। मत्ती 19:22 चाहिँ उनले विवाह नगर्नु राम्रो भन्ने कुरालाई उनले पुरा गरेर सायद जीवनभर अविवाहित रहे भन्ने कुरा छ। फेरि यदि उनी महासभाको सदस्य हो अर्थात् थिए भने चाहिँ प्रेरित 10:26 पद अनुसार चाहिँ उनी विवाहित हुनै पर्थ्यो महासभाको सदस्य हुनको लागि, यो आवश्यक थियो। महासभाको सदस्य विवाह नगरेको हुन सक्दैन, र सम्भवतः यतिखेर उनी विधवा भइसकेका थिए। यदि विवाह गरेका थिए भने पनि उनले अब त्यो बेलामा उनले के गरेका थिए, त्यो लेख्दै गर्दा कि विवाहित अविवाहित थिए कि त विवाहित थिए भने पनि उनी पूर्ण रूपमा अब पत्नी बेगर भइसकेका थिए। विधवा भन्छ कि विधुर भन्छ क्या, विधुर भइसकेका थिए भनेर भन्छ। र छुट्टिनु र मेलमिलापको कुरामा यहाँ 7:10-11 हामी देख्न सक्छौँ, 10-11। अनि विवाह गरेकाहरूलाई म आज्ञा गर्छु, मैले होइन तर प्रभुले नै गर्नुहुन्छ यो चाहिँ, पत्नी आफ्ना पतिबाट नछुटियोस्, तर ऊ छुटिएर बसी भने अनि विवाह नगरी बसोस् अथवा उसले आफ्ना पतिसँग मेल गरोस्, अनि पतिले पनि आफ्नै पत्नीलाई नत्यागोस्। बडा चाहिँ 10 र 11 पद। यो चाहिँ छुट्टिने र मेलमिलापको सम्बन्धमा पावलले फेरि यहाँ दुईटा पदमा कुरा गर्दैछन्। र सामान्य परिस्थितिमा एक क्रिस्चियन पत्नीले आफ्नो क्रिस्चियन पतिबाट अलग हुनु हुँदैन। बुझ्नुपर्ने कुरा चाहिँ सामान्य अवस्थामा चाहिँ यो हुनु हुँदैन, छुटिनु हुँदैन, अलग हुनु हुँदैन। पतिले आफ्नो पत्नीलाई होइन जाऊ तिमी जानुमै बेस छ भनेर पठाउनु पनि हुँदैन। यद्यपि अहिले कहिलेकाहीँ एक जोडीको वैवाहिक सम्बन्ध यति खराब हुन्छ कि जोडीलाई एक समयको लागि छुट्टिने समय चाहिन्छ, कुनै समय छुट्टिएर बस्दा राम्रो हुन्छ, त्यो अवस्था पनि पुगेको हुनसक्छ कुनै विवाहित जोडी। भनेको बुझ्दै हुनुहुन्छ यहाँ? सामान्य परिस्थिति बाहेक विवाहित जोडी छुटिएर बस्नु, अलग हुनु राम्रो होइन। र पतिले पनि आफ्नो पत्नीलाई नियोजित तरिकाले पठाउनु, टाढा जानु भन्नु हुँदैन। यद्यपि कहिलेकाहीँ समस्या भइरहेको हुन्छ दुईजना बिचमा वैवाहिक सम्बन्धमा, जसले अत्यन्तै खराब अवस्था निम्त्याइरहेको हुनसक्छ अथवा खराब बनाउनेवाला छ। यस्तो समयमा चाहिँ छुटिनु राम्रो हुन्छ। तर कसरी छुटिने भन्दा त्यहाँ छुटिने केही कुराहरू म बताउन चाहन्छु उदाहरणको रूपमा। जस्तै पहिलो चाहिँ शारीरिक दुर्व्यवहार। शारीरिक दुर्व्यवहार, पति वा पत्नीलाई कुटपिट जहाँ पार्टनरको जीवन खतरामा हुन सक्छ। विवाहित जोडीमध्ये एकजनाले अत्यन्तै अत्यन्तै उच्छृङ्खल भएर भनौँ अथवा अत्यन्तै ऊ चाहिँ आवेगमा आएर उसले चाहिँ कुटपिट गर्न सक्छ, उसले चाहिँ भनौँ न खतरामा ज्यान जोखिममा पार्ने अवस्था हुन्छ भने चाहिँ छुटिएर बस्दा अलिकति साम्य हुन सक्छ। म भागेर बस्यो कारण मलाई उसले खुकुरी लिएर आएको थियो भने खुकुरी हान हान भन्नुभन्दा भाग्नु नै ठिक हुन्छ, होइन? तिमी मलाई साह्रै नै माया गर्ने मान्छे हो एक समय, अहिले खुकुरी लिएर पनि आइरहेछौ, म काटिँदा पनि म तयारै छु तिम्रो लागि भनेर बस्यो भने उसले आवेगमा काटिदियो भने सक्यो, त्यसले जेल जानुपर्ने हुन्छ, उसको पनि जीवन बर्बाद हुन्छ, दुवैजना परिवारमा समस्या आयो। त्यस कारणले यस्तो अवस्था आयो भने छुटेर केही समय बस्नुपर्ने हुन्छ। अर्को कुरा मौखिक दुर्व्यवहार, यो शारीरिक दुर्व्यवहार, अर्को मौखिक दुर्व्यवहार जस्तै धम्की, नियमित रूपमा होइन उसले धम्की दिइरहेको छ, अनियन्त्रित रिस, मानसिक उत्पीडन, यी कुराहरू जस्तो मौखिक धम्की, नियमित रूपमा उसले धम्की दिइरहेको छ अनि अत्यन्तै कन्ट्रोल गर्न नसक्ने अनियन्त्रित रिस अनि मानसिक उत्पीडन जस्ता कुराहरू यदि छन् भने दोस्रो कारण बिछोड भएर अलग भएर बस्नु। फेरि यसको मतलब सधैँलाई त्यागिदिनु भनेको चाहिँ होइन, तर त्यहाँ समस्याबाट समाधानको निम्ति अलग हुनुपर्छ। अर्को चाहिँ तेस्रो चाहिँ बाल दुर्व्यवहार। बाल दुर्व्यवहार, मादक पदार्थ सेवन जसले हिंसा निम्त्याउन सक्छ, अनि बालकहरूलाई कुटपिट, बालबच्चाहरूलाई प्रयोग गर्ने हुन्छ क्या। श्रीमान श्रीमतीको झगडामा अगाडि बच्चा पऱ्यो भने ओहो साँडेको जुत्तै बाछाको मिचा हुन्छ होइन। त्यसपछि बच्चालाई हिर्काउने, पिट्ने जे पनि गर्ने हुनसक्छ, अर्काको रिस उसलाई पोख्ने हुन्छ। श्रीमानहरूले पत्नीलाई कुट्न नसकेको कारणले बच्चालाई कुट्नु होइन राम्रो, तर रिस त्यहाँ पोखेको नि। बच्चालाई कुट्नु पनि राम्रो होइन, श्रीमतीलाई कुट्नु पनि राम्रो। फेरि श्रीमानले श्रीमानलाई डाइरेक्ट कुट्न अथवा भन्न नसकेको कारण गर्दा लज्जा भन्ने हिसाबले छोराछोरीलाई प्रयोग गर्ने बाल दुर्व्यवहार हुनसक्छ। त्यसकारण त्यहाँ मादक पदार्थ सेवन यी कुराहरूले हिंसा निम्त्याउन सक्छ। अनि यी आदि कुराहरू अथवा परिस्थितिहरू हुन सक्छन्। यी तिनवटा हामीले हेऱ्यौँ। यस्तो परिस्थितिमा एक पास्टर वा सल्लाहकारले विवाहित जोडीलाई एक हप्ता वा एक महिना वा अनिश्चित समयको लागि अस्थायी रूपमा अलग हुन सुझाव दिन्छन् होइन। अलग भएर बस्नु, समय तपाईँहरू केही समय अलग भएर बस्दा राम्रो, त्यसपछि माया प्रेम बढ्न सक्छ। प्रेम आउन श्रीमती I love you भन्दै आउन सक्छन् बुढा है, होइन, बुढी पनि उसले पनि क्षमा गर्न सक्छन् होइन। यस्तो कारणले गर्दाखेरि चाहिँ अलग भएर बस्नु राम्रो हो। जबकि अपमानजनक पार्टनर वा दुवै पक्षले आफ्नो समस्या समाधान गर्न परामर्श प्राप्त गर्न सक्छ। छुट्टै छुट्टै राखेर उनीहरूलाई परामर्श दिँदाखेरि अझ राम्रो हुन सक्छ, प्रेम बढ्न सक्छ। दुवै पक्षहरू मेलमिलाप नभएसम्म सल्लाहकारले उनीहरूलाई सँगै फर्कन सुरक्षित महसुस नगरेसम्म यो अलग रहेर बस्ने कुरालाई जारी राख्नुपर्छ। धेरै पटक अलग र सल्लाहको यो समयले जोडीलाई केही सोच्न, आफ्नो परिवारलाई देखाउने गलत व्यवहारलाई सच्याउन र आफ्नो विवाहको लागि एकदम नयाँ सुरुवात गर्न मद्दत पनि गर्न सक्छ। अब चाहिँ म यस्तो गर्छु नि, फलानाको जोडी जस्तै, फलानाको परिवार जस्तै हुन्छु भनेर यसरी सचिनको लागि, नयाँ सुरुवात गर्नको लागि यसले मद्दत गर्न सक्छ। त्यसकारण पावलले 5:11 थपे, के थप्दैछ? तर ऊ छुटिएर बसी भने पनि, 11 पद हेर्नुहोस् त, तर ऊ छुटिएर बसी भने पनि विवाह नगरी बसोस्। केही समय पो छुटेको त, फेरि अर्को विवाह गर्नु पर्ने हो त? होइन। यो चाहिँ श्रीमतीले या श्रीमानले विवाह नगरी बसोस् अथवा उनले आफ्ना पतिसँग मेल गरोस्। अनि पतिले पनि आफ्नो पत्नीलाई त्यागोस्। चाहिँ पतिले पनि आफ्नो पत्नीलाई त्यागोस्। पावलले यहाँ दोहोरो रूपमा स्पष्ट पारेका छन् कि यदि पत्नीले आफ्नो पतिलाई छोड्छ वा पतिले आफ्नी पत्नीलाई व्यभिचार बाहेक कुनै कारणले सम्बन्ध विच्छेद गर्छ भने उनी अविवाहित रहिरहोस् वा नत्र एक अर्कासँग मिलाप गरोस्, है, मिलाप गरोस्। व्यभिचार बाहेक चाहिँ सम्बन्ध विच्छेदलाई परमेश्वरले निषेध गर्नुहुन्छ। व्यभिचार भएको हुनुपर्छ, स्पष्ट रूपमा प्रमाणित रूपमा व्यभिचार भएको कारणले मात्रै आफ्नो पतिले आफ्नो पत्नीलाई छोड्न सक्छ र पत्नीले पनि आफ्नो पतिलाई छोड्न सक्छ। उसले अर्कै विवाह गरेको छ, ऊ अर्कै तरिकाले घरजम गरेको छ, हिँडेको छ, मिलेको छ भने चाहिँ। दोस्रोमा जाउँ हामी गैर क्रिस्चियनहरूको लागि, अर्थात् अविश्वासीहरूसँग विवाहित क्रिस्चियनहरूको लागि, जसले अविश्वासीसँग विवाह गरेका छन्। 7:12 पददेखि यो 24 पदसम्म छ है। यो त हामी पढिहाल्छौँ, यसलाई थाहा छँदैछ, हामी बेला बेलामा यसलाई भन्नु पऱ्यो भने पद दोहोऱ्याउँला। 12 पददेखि तल चाहिँ कुन सन्दर्भ हो भन्दा दोस्रो हो, जुन दोस्रो खण्डमा हामी आयौँ। तिनवटा विवाहलाई हामी हेर्छौँ, विश्वासी विश्वासी बिचको हामीले हेऱ्यौँ। अब अविश्वासीसँग क्रिस्चियनले गरेको विवाहको लागि नयाँ जन्मेका कुनै पनि क्रिस्चियनले जानी जानी परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु हुँदैन र अविश्वासीसँग विवाह गर्नु हुँदैन। बडो स्पष्ट छ यो 12 पदले नै भन्छ। तर अरूलाई प्रभुले होइन म भन्दछु, यदि कुनै भाइकी अविश्वासी पत्नी छे र त्यो उसित रहन राजी हुन्छ भने उसले त्यसलाई नत्यागोस्। अब यहाँबाट यो सुरु भएको छ भनेपछि नयाँ जन्मेको कुनै पनि क्रिस्चियनले जाने जानी परमेश्वरको आज्ञा उल्लङ्घन गर्नु हुँदैन, अविश्वासीसँग एउटै समान भएर एउटै जुवामा नारिनु हुँदैन। यो विवाहको सन्दर्भमा पनि हो। विश्वासी र अविश्वासीलाई विवाह गर्नुहुन्छ त जाने जाने हुँदैन, हुँदैन, परमेश्वरको वचनको उल्लङ्घन हुन्छ, अविश्वासीसँग बिहा गर्नु हुँदैन। तर आमोस 3:3 भन्छ हामी सहमत नभएसम्म, होइन, दुईजना सहमत भएनन् भने कसरी सँगै हिँड्न सक्छन्? एउटाले भन्छ चर्च जाउँ, अर्कोले भन्छ मन्दिर जाउँ, सहमति भयो? आमोस 3:3 भन्न खोजेको के हो? दुईजना एकै मनको भएर एउटा कुरामा सहमत भयो भने उनीहरू सँगसँगै हिँड्न सक्छ।
होइन भने एउटा जान्छ यता, अर्को जान्छ यता, सधैँभरि यस्तै भइरहेछ। कसरी त्यो विवाहित जोडी, त्यो परिवार एउटा सफल परिवार हुन्छ, असल परिवार हुन्छ? हुँदैन। दोस्रो कोरिन्थी 6:14-18 ले हामीलाई बताउँदछ कि एक क्रिस्चियन विश्वासी अविश्वासीसँग समान रूपमा जुवामा बाँधिनु हुँदैन, किनकि ख्रीष्टको बेलियालसँग के सम्बन्ध छ, उज्यालोको अन्धकारसँग के सङ्गति छ। त्यसकारण जानी जानी प्रभुको आज्ञा उल्लङ्घन गर्नु र गैर क्रिस्चियनसँग विवाह गर्नु भनेको समस्या निम्ताउनु हो। दोस्रो कोरिन्थी 6:14-18, 6:14-18 समस्या निम्ताउनु। यद्यपि स्थानीय चर्चहरूमा स्पष्ट रूपमा त्यस्ता परिस्थितिहरू हुन्छन् जहाँ मण्डलीका केही सदस्यले विवाह गरिसकेपछि पनि उद्धार पाउँछन्। अब यहाँ हेर्नुहोस्, यो चाहिँ विवाह यस्तो पनि भइरहेको छ, यस्तो पनि भइरहेको छ। स्थानीय चर्चहरूमा स्पष्ट रूपमा त्यस्ता परिस्थितिहरू हुन्छन्, यो भएका छन्, जहाँ मण्डलीका केही सदस्यहरूले विवाह गरिसकेपछि पनि उद्धार पाउँछन्, तर तिनीहरूका जीवनसाथीहरू अझै विश्वासी भएका वा परिवर्तन भएका छैनन्। निसन्देह कोरिन्थका केही विश्वासीहरूलाई यस्तो परिस्थितिमा घरमा कठिनाई भइरहेको थियो, कोरिन्थीमा पनि यो कठिनाई भइरहेको थियो र तिनीहरूले पावललाई सोधे के हामीले मुक्ति नपाएका जीवनसाथीहरूसँग विवाह गरिरहनु पर्छ, विवाह गरिरहनु पर्छ, यो सोधेका छन् उनीहरूले। त्यसैले पावलले यहाँ 12 देखि जवाब दिएका छन्। कसरी जवाब दिन्छन् हामीले यो खण्डलाई पढ्न सक्छौँ। अब 12 पद त पढ्यौँ, तैपनि फेरि पढौँ। तर अरूले प्रभुले होइन म भन्दछु, यदि कुनै भाइकी अविश्वासी पत्नी छे त्यो उसित रहन राजी हुन्छ भने उसले त्यसलाई नत्यागोस्। अब उनीहरूको त बिहा गरिसकेको छ, बुझ्दैछौँ नि हामी, होइन? यहाँ त अविश्वासीले विश्वासीले अविश्वासीसँग बिहा गर्ने कुरा त हुँदैन, तर यहाँ त भइसकेको छ। अब भइसकेको अवस्थामा के भन्दैछन् त पावलले, कस्तो सल्लाह दिने त भन्दाखेरि चाहिँ अविश्वासी छे विश्वासीकी पत्नी, भाइकी कुनै भाइकी अविश्वासी पत्नी छे र त्यो उसित रहन राजी हुन्छ भने उसले त्यसलाई नत्यागोस्। म यहीँ रहन चाहन्छु भने त्याग्नु हुँदैन। 13 अनि कुनै स्त्रीको अविश्वासी पति छ र त्यो उसित रहन राजी हुन्छ भने उसले त्यसलाई नछोडोस्। दुईटैलाई भन्यो, नछोडोस्। 14 किनकि विश्वास नगर्ने पति पत्नीद्वारा पवित्र हुन्छ र विश्वास नगर्ने पत्नी पनि पतिद्वारा पवित्र हुन्छ। नत्र भने तिमीहरूका छोराछोरीहरू अशुद्ध हुने थिए, तर अब चाहिँ उनीहरू पवित्र छन्, पवित्र छन्। हेर्नुहोस् त, 14 पदसम्म पावलले यसरी बताउँदैछन्। र 14 पदमा पवित्र गरिएको शब्द होइन, पवित्र छन् भन्नलाई पवित्र भन्ने शब्दको ग्रिक शब्द हागियाजो हो, हामीलाई थाहा छ हागियाजो। यसको अर्थ केवल यो हो कि आत्मिक विश्वासीको उपस्थितिले घरमा आत्मिक प्रभाव पार्छ। आत्मिक विश्वासीको प्रभावले घरमा के प्रभाव के हुन्छ भन्दा आत्मिकै प्रभाव पार्छ र परमेश्वरको आशिषको लागि यसलाई अलग गर्छ। उत्पत्ति 39 अध्यायको 5 पदमा पनि हामी देख्न सक्छौँ, जस्तो परमेश्वरले युसुफको कारणले पोतिफरको घरलाई आशिष दिनुभएको थियो। कसको कारणले? योसेफको कारणले पोतिफरको मिश्रमा भएको पोतिफरको घरलाई आशिष दिनुभयो। त्यसै गरी एउटा आत्मिक विश्वासी परिवारमा छ भने त्यो घरमा आत्मिक प्रभाव पर्छ। यो सन्दर्भमा यहाँ पावलले भन्दैछन्, यसलाई त्यस्तो क्रिस्चियन प्रभाव दिनुभयो जुन अन्यथा हुने थिएन, जुन योसेफलाई दिनुभयो। र यस पदले अविश्वासी पति वा पत्नीले निश्चित रूपमा मुक्ति पाउनेछ भन्ने ग्यारेन्टी दिँदैन। यसले ग्यारेन्टी दिएको होइन। विश्वास नगरिकन पनि एउटा बाउ चाहिँ क्रिस्चियन भयो, उसको छोराछोरी पनि क्रिस्चियन, श्रीमती पनि क्रिस्चियन भन्न खोजेको होइन। ध्यान दिनुपर्छ हामीले, व्यक्तिगत रूपमा नजन्मिकन कोही पनि नयाँ गरी जन्मिन भने परमेश्वरको राज्यमा ऊ अर्थात् परमेश्वरको सन्तान ऊ हुन सक्दैन। व्यक्तिगत रूपले मुक्ति पाउनुपर्छ। श्रीमानले विश्वास गर्यो श्रीमती स्वर्ग जान्छ, एउटै शरीर त हो नि भन्नु हुँदैन। बालबच्चा हाम्रै परिवारबाट जन्मेका त हुन्, अब होइन पास्टरको छोराछोरी हुन् भनेर स्वर्ग जाँदैन। उनीहरूले व्यक्तिगत रूपमा प्रभु येशूलाई मुक्ति ग्रहण गर्नै पर्छ, गर्नै पर्छ। त्यसैले यहाँ भन्न खोजेको कुरो चाहिँ के हो त भन्दा अविश्वासी पति वा पत्नीले निश्चित रूपमा मुक्ति पाउनेछ भनेर ग्यारेन्टी गरेको होइन। यसको अर्थ केवल यो हो कि तिनीहरू आफ्नो मुक्ति पाएको पति वा पत्नी मार्फत परमेश्वरको उपस्थितिमा उनीहरू चाहिँ रहन सक्छन् अथवा परमेश्वरको उपस्थिति त्यहाँ प्रकट हुन सक्छ। यसले यो पनि बताउँदछ कि तिनीहरूका छोराछोरीहरू जो अन्यथा मूर्तिपूजक वा अशुद्ध वातावरणमा हुर्केका थिए, अब पवित्र वातावरणमा वातावरणमा हुर्काइनेछ। कारण बाउ विश्वासी छ भने छोराछोरीलाई उसले पक्कै पनि मूर्ति पूजाउन लाउँदैन। तर उनीहरूले एउटा समय आउँछ, प्रभु येशूलाई व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर ग्रहण गर्ने समय त आउँछ। त्यो समयसम्म के तिमी पनि जाऊ पूजा भनेर सिकाउँछ त? एउटा घरमा क्रिस्चियन विश्वासी बुवा छ भने, आमा छ भने सिकाउनु। त्यस्तो वातावरणमा चाहिँ पवित्र वातावरणमा उनीहरू हुर्काइनेछन् भन्न खोजेको। धेरैजसो पास्टरहरूले सबै प्रकारका परिस्थितिहरू देखेका छन्। मुक्ति पाएका पतिहरू धैर्यपूर्वक आफ्ना मुक्ति नपाएका पत्नीहरूलाई येशू कहाँ डोर्याउने वा यसको विपरीत यद्यपि केही अवस्थामा अविश्वासी पति पत्नीले क्रिस्चियन पति पत्नीको विश्वास र परमेश्वरमा नयाँ जीवनको विरोध गर्छ। यिनीहरूले वास्तवमा आफ्नी पत्नी वा पतिलाई सताउन सक्छन्। क्रिस्चियन पति पत्नीले के गर्नुपर्छ त्यस्तो अवस्थामा? होइन, त्यहाँ सतावट भइरहेको हुनसक्छ। अविश्वासी पत्नी छ भने विश्वासी पतिले सतावट पाइरहेको हुनसक्छ। फेरि श्रीमती चाहिँ विश्वासी छिन्, चर्च जान्छन्, श्रीमान छैन भनेदेखि श्रीमानबाट उसले सतावट भोगिरहेको हुनसक्छ। हुन्छ। अब यस्तो अवस्थामा के गर्ने त एउटा पति पत्नी? पावल भन्छन्, जबसम्म अविश्वासी पत्नी वा पति विश्वासी पत्नी वा पत्नीसँग सहमत हुन्छ, छुटिएर नबस्नुहोस् वा सम्बन्ध विच्छेद नगर्नुहोस् भनेर 13 पदमा भन्छ। जतिसुकै सतावट भए तापनि, विश्वासी भएको कारणले सतावट आएको छ भने है, जतिसुकै सतावट आए पनि छुटिएर नबस्नुहोस् अर्थात् सम्बन्ध विच्छेद नगर्नुहोस् भन्ने सल्लाह छ। पूर्ण रूपमा यही सल्लाह छ होइन। 13 पदले यही भन्छ, उसले त्यसलाई नछोडोस्। 14 पद, किनकि विश्वास नगर्ने पति पत्नी पवित्र हुन्छ र विश्वास नगर्ने पत्नी पतिद्वारा पवित्र हुन्छ बताए। अब 15 पददेखि अगाडि जाउँ। 15 र 16 मा पावलले के भन्दैछ त्यसलाई पनि पढौँ। तर विश्वास नगर्ने छुटिन्छ भने, सुन्नुहोस् अब स्पष्ट रूपमा, विश्वास गर्नेले चाहिँ विश्वास नगर्नेलाई छोड्ने होइन भन्न खोजेको माथि चाहिँ। जस्तो श्रीमती विश्वासी छे, श्रीमान अविश्वासी छ, तर यो मेरो श्रीमान विश्वासै गर्दैन, मैले जति प्रार्थना गर्दा पनि भएन भनेर श्रीमती नै छुटेर जाने होइन। श्रीमतीले चाहिँ प्रेम गरि नै रहने हो। बरु क्रिस्चियन भएकोमा सतावट कसैले भोग्छ भने त त्यो को अरे धन्य हो भनेर पत्रुसले पनि लेख्छ। हामी अरू नै कारणले सतावट भोग्छौँ, भोग्न त भोगिरहेछौँ भने त्यो त के हो, तर विश्वासी भएर क्रिस्चियन भएर कसैले सतावट भोग्दैछ भने त्यो धेरै राम्रो कुरा हो। त्यही भएर श्रीमती विश्वासी भएको कारण घर परिवारबाट सताइन्छन् भने सतावट भोगिरहन, बरु मारिन पनि तयार हुनु, तर कहिले पनि अलगेर नबस्नु। श्रीमान विश्वासी छ तर श्रीमती अविश्वासी छ भने पनि श्रीमानले प्रेम गरिरहनु, कहिले पनि त अब म मलाई छोडिदिन्छु भनेर कहिले पनि नभन्नु श्रीमान। बुझ्दैछौ नि हामी यहाँ। तर अविश्वासी, अब यहाँ 15बाट चाहिँ पावलले भन्छन्, जो अविश्वासी पति वा पत्नी छ ऊ चाहिँ छोडिन चाहन्छ। तँ विश्वास गरेर तेरो प्रभु भने भने गर, बरु त तेरो प्रभुसँगै जा, मलाई त अर्कै श्रीमती चाहियो, तँ प्रभु श्रीमती चाहिएन भन्ने खालको श्रीमान हुनसक्छ नि। कोही श्रीमती पनि त्यसै भन्ने हुन्छ नि होइन, अयुबको श्रीमती जस्तै। तपाईँ कतिसम्म अझै आफ्नो निष्ठामा अडिग रहनुहुन्छ? परमेश्वर परमेश्वर परमेश्वर, या हुनार भइसक्यो, तपाईँको परमेश्वरलाई सराप्नुहोस् अनि मर्नुहोस्, ए खालि परमेश्वर, त्यस्तै भन्नु खोजेँ हामीले है। अनि सायद अयुबको श्रीमतीले मुक्ति पाएको थिएन नि, हामी जान्दैनौँ। त्यसैले यदि त्यसो भनेर श्रीमती नै बाटो लागेन भने त होइन मेरो मायालु नजाऊ नजाऊ भनेर बसिरहन सकिँदैन। कारण त्यसरी होइन, त्यो चाहिँ को अविश्वासीको हकमा थियो। विश्वासीले छोड्ने होइन, पति वा पत्नी दुइटै विश्वासी, जो विश्वासी छ उसले छोड्ने होइन, तर जो अविश्वासी छ उसले नै छोडेर जान चाहन्छ भने छोड्ने। अब 15 देखि हेर्नुहोस्, तर विश्वास नगर्ने छुटिन्छ भने त्यो छुट्टियोस् है। क्लियर छ? विश्वास नगर्ने छुटिन्छ भने छुट्टियोस्। यस्तो अवस्थामा भाइ वा बहिनी बन्धनमा छैन, त्यो भाइ भनेको विश्वासी पति वा पत्नी बन्धनमा छैन, ऊ छुटिएर गएको हो नि, अब छैन। तर परमेश्वरले हामीलाई मेलमिलापका निम्ति बोलाउनु भएको छ। अझै पनि प्रष्ट रूपमा चाहिँ यहाँ भन्दैछ, मेलमिलापमा बोलाउनु भएको छ। 16, किनकि हे पत्नी तिमी के जान्दछौ, कहाँ कहीँ तिमीले आफ्ना पतिलाई पो बचाउन सक्छौ कि? किन छुटिएर गएको? अर्थात् अथवा हे पति तिमी के जान्दछौ, कहीँ तिमीले आफ्नो पत्नीलाई पो बचाउन सक्छौ कि? तर मानौ मुक्ति नपाएको जोडीले घर छोडेर आफ्ना साथीभाइहरूबाट अलग हुन चाहन्छ भने क्रिस्चियनले प्रार्थना गर्नु, उसलाई प्रभुमा छोड्नु अथवा प्रभुको हातमा राख्नु र आफू आफै प्रभुप्रति विश्वासी रहनु बाहेक केही गर्न सकिँदैन। बुढी पनि गयो, म पनि येशूलाई छोडेर जान्छु होइन, बुढो पनि गयो, म पनि येशूलाई होइन, येशूलाई चाहिँ नछोड्नु।
त्यही भएर त आमाले मलाई बुबाले गाउँछौँ नि हामी, त्यागे तापनि येशूको पछि म हिँड्न लाग्यो, छोडिदिनु, फर्काइदिनँ। अनि फेरि होइन होइन येशूलाई फेरि पछि मौका मिल्यो भने आउँला, पहिला त चाहिन्छ यता। त्यस्तो चाहिँ होइन। यसमा सायद त्यो गीत राख तल बुदा हाल्नुपर्छ होला, त्यस्तो भयो। क्रिस्चियन जोडीले यस्तो परिस्थितिमा घरमा सँगै राख्न बाध्य छैन, होइन, यसरी छोडेर जानेको लागि चाहिँ छैन, तर परमेश्वरले हामीलाई शान्तिको लागि बोलाउनु भएको छ, होइन। यसरी यी संलग्न मुद्दाहरूको विषयमा हामीले सौहार्दपूर्ण तरिकाले समाधान गर्न बुद्धि परमेश्वरले हामीलाई दिनुभएको छ र छैन भने पनि हामी प्रार्थनाद्वारा यो गर्न सक्छौँ। कि यसरी अलग्गिएर क्रिस्चियन जोडीलाई सम्बन्ध विच्छेद र पुनर्विवाह गर्ने अधिकार दिन्छ? पावलले त्यसो भनेनन्। यदि ऊ परिवर्तन नगरेको जोडी अर्को साथीसँग बस्न थाल्यो भने के हुन्छ? यसले व्यभिचार गर्नेछ र सम्बन्ध विच्छेदको लागि आधार दिनेछ। फेरि पनि सम्बन्ध विच्छेदलाई अन्तिम विकल्पको रूपमा मात्र पछ्याउनुपर्छ। फेरि पनि यहाँ भन्नु खोजेको कुरा चाहिँ सम्बन्ध विच्छेदलाई चाहिँ अन्तिम विकल्पको रूपमा मात्रै लिनुपर्छ। यही हो मौका भनेर बल्ल छोड्यो केटाले अथवा श्रीमानले अथवा श्रीमतीबाट यही मौकाको रूपमा लिनु हुँदैन, अन्तिम विकल्पको रूपमा मात्रै सम्बन्ध सकेसम्म मिलाउँ, सकेसम्म मिल्नु, पर्खिने, वर्षौँसम्म पर्खिने, अनि त्यति गर्दा पनि भएन भने यो चाहिँ भयो दोस्रो। अब तेस्रोमा जाउँ हामी। अब अविवाहित क्रिस्चियनहरूको लागि के त? विवाह नगरेका, यो चाहिँ 7:7-9 अनि 25-40 मा छ। 7 अध्यायको 7-9 र 25-40 पदमा छ। पावलले पहिलो कोरिन्थी 7:25-28 लेख्छन्। के लेख्छन् हामी 25 देखि पढौँ। अब कन्याहरूको विषयमा चाहिँ मसित प्रभु कुनै आज्ञा छैन रे, कुनै आज्ञा छैन, तर विश्वासयोग्य हुनलाई प्रभुबाट दया पाएको मानिसले चाहिँ म आफ्नो निर्णय दिन्छु। यसकारण म सोच्दछु वर्तमान समयको कष्टको कारणले मानिसका निम्ति ऊ जस्तो छ त्यस्तै रहनु नै असल हो। के तिमी पत्नीसँग बाँधिएका छौ? मुक्त हुन नखोज। के तिमी पत्नीबाट मुक्त भएका छौ? पत्नीको खोजी नगर। तर तिमीले विवाह गर्यौ भने पनि तिमीले पाप गरेका हुँदैन, अनि कुनै कन्याले विवाह नगरी भने पनि उसले पाप गरेकी छैन। तरै पनि यस्ताहरूले शरीरमा कष्ट पाउनेछन्, तर म तिमीहरूसँग कडा व्यवहार गर्दिनँ। 25-28 चाहिँ पावलले सुरुमा यसरी भनेका छन्। तैपनि यस्ताहरूलाई शारीरिक समस्या हुनेछ, तर म तपाईँलाई बताउँदछु, धेरै मानिसहरू सोध्छन् कि पावलले पहिलो कोरिन्थी 7 लेखिरहेका थिए, मानौ उनले विवाहभन्दा एकल जीवनलाई प्राथमिकता दिएको पाइन्छ। पहिलो कोरिन्थी 7 अध्याय लेख्दा उनले जहाँ पनि प्राथमिकता चाहिँ केलाई दियो भन्दा विवाहभन्दा एकल जीवनै ठिक छ, एक्लो जीवनै ठिक छ। त्यो निश्चित रूपमा उनको कुरा होइन। बाइबलले विवाह र अविवाहिताको बारेमा अद्भुत एउटा सन्तुलन सिकाएको छ। एकातिर केही पदहरू छन् र अर्कोतिर केही पदहरू छन्। हामी केही पदलाई पढ्न सक्छौँ। उत्पत्ति 2:18 यदि हामीले हेऱ्यौँ भने परमेश्वरले भन्नुभयो मानिस एक्लो रहनु राम्रो होइन। एकातिर यस्तो छ। एफिसी 5:32 पावल भन्छन् विवाहले ख्रीष्ट र उहाँकी दुलहीको पवित्र रहस्यलाई प्रतिनिधित्व गर्दछ। हिब्रू 13:2 विवाह आदरणीय छ र विवाहको ओछ्यान बिटुलो हुनु हुँदैन। यो चाहिँ एकातर्फ यी पदहरू छन्, अर्कोतर्फ पनि पदहरू छन्। अर्कोतर्फ धेरै पदहरू छन् जसले हामीलाई बताउँछन् कि स्वर्गको राज्यको खातिर कोही अविवाहित रहन राम्रो हो। मत्ती 19:12 पद, मत्ती 19:12 पद, यो विवाह नगर्न राम्रो भन्नु खोजिएको छ। हामीले यो पनि सम्झनुपर्छ कि परमेश्वरले विवाहको संस्था केवल यस जीवनको लागि बनाउनु भएको थियो र स्वर्गमा हाम्रो महिमित पुनरुत्थानको शरीर सिद्ध अवस्थामा हामी विवाह गर्ने छैनौँ। स्वर्गमा हामी विवाह गर्ने छैनौँ। ओहो मेरो पत्नी र पति हामी सँगै छौँ यहाँ भनेर उहाँ पनि होइन, हामी पुरा त्यसरी अघि पछि गरेर हिँड्नु पर्दैन। उहाँ हाम्रो महिमित शरीर हुन्छ, येशू ख्रीष्ट दुलहा हुनुहुन्छ, हामी दुलही हुन्छौँ होइन। मत्ती 22:30 पद, हामी सिद्ध अवस्थामा हुन्छौँ, हाम्रो विवाह हामी त्यहाँ हुँदैन भनेर मत्ती 22:30 भन्छ। पावलले वास्तवमा यो अध्यायमा लेख्छन् ताकि अविवाहित क्रिस्चियनहरूले विवाह गर्नु अघि आफ्ना विकल्पहरूको उचित रूपमा मूल्याङ्कन गर्न सक्छन् र केही प्रश्नहरूको जवाफ दिन सक्छन्। जस्तै विवाह गर्नुभन्दा अगाडि उनीहरूले केही विकल्प छ कि अरू भनेर पनि सोच्न सक्छ र यी प्रश्नहरूको जवाब दिन सकौँ। जस्तो के मेरो जीवनको परिस्थिति यस्तो छ कि विवाह मेरो लागि सही छ? तिनवटा प्रश्न छन् ल। अविवाहितले सोध्नुपर्ने आफूलाई विवाह गर्नुभन्दा अगाडि। कतिजना अविवाहित हुनुहुन्छ? एकचोटि हात उठाइदिनुहोस्, तपाईँहरूको लागि यो हुनसक्छ। ल, तिनवटा प्रश्न सोध्नु, के मेरो जीवनको परिस्थिति यस्तो छ तब के विवाह मेरो लागि सही छ? तपाईँ कुन परिस्थितिमा जिउँदै हुनुहुन्छ अनि के विवाहले तपाईँलाई ठिक गर्छ त? विवाह मेरो लागि सही छ त? यो सोध्नु। दोस्रो, के म एक प्रतिबद्ध विश्वासीसँग विवाह गर्दैछु? म विवाह त गर्दैछु, ठिक छ, मानिस एक्लो रहन असम्भव छ, उत्पत्ति 2:18 परमेश्वरको वचनले भन्छ। तर के मैले चाहेको जोडी, मैले मन पराएको केटी वा केटा साँच्चीकै आत्मिकी हो कि आत्मिकी मात्रै हो? त्यो विवाहले मलाई बर्बाद बनाउन सक्छ, केटाले वा केटी। राम्रो कुरा सोध्नुपर्छ पहिले। गाडीको खलासी जस्तो तल त्रिशुलीतिर जाँदाखेरि चाहिँ ड्राइभरसँग धेरै रिस उठ्यो भने चाहिँ खलासीले के भन्छ अरे भने आए पछाडि आइज आइज भन्छ अरे, त्यहाँ उसलाई थाहा हुँदैन आउनु ठाउँ होला भनेर आइरहेको छ अरे, अनि छेउमा गएपछि जाएगा भन्छ, आएगा आएगा भन्दा हुँदैन जाएगा भनेर तल हालिदिन्छ अरे खोलातिर। जस्तै त्यो हाम्रो जीवनको खलासी कस्तो हो? खलासी त होइन खास, ड्राइभर पनि हुनसक्छ होइन। त्यसो भएको भएर चाहिँ प्रश्न सोध्न जरुरी छ, के म प्रतिबद्ध एउटा आत्मिक विश्वाससँग विवाह गर्दैछु? उसको कन्भिक्सन के छ? बिहा गर्ने मात्रै हो कि या उसले एउटा केही लक्ष्य लिएको छ कि प्रभुमा प्रभुको काम गर्ने, मिसनमा सहायता गर्ने, कसो होइन, जे पनि हुनसक्छ। तेस्रो, विवाहले त्यसको लागि मेरो सेवा र मेरो प्रभुको लागि मेरो भक्तिलाई कसरी असर गर्नेछ? म विवाह त गर्छु र विवाह गरिसके पछाडि मैले गरिरहेको सेवा अथवा सेवकाईमा अथवा म अब जो सेवकाई गर्ने एउटा योजनामा छु, मेरो प्रभुको लागि मेरो एउटा भक्तिपूर्ण जीवनलाई असर पार्छ कि पार्दैन त विवाह? मेरो जीवनलाई असर पार्छ कि पार्दैन त विवाह? यो चाहिँ सुलेमान जस्तो बुद्धिमानी राजालाई विवाहले बिगार्यो होइन। त्यसकारण कस्तो विवाह गर्ने भन्ने कुरा चाहिँ हो, असर पर्छ कि पर्दैन। र अविवाहितहरूका लागि पावलको सिद्धान्तहरू केही छन्। हामी 26 देखि यो 35 पदसम्मलाई फेरि पढ्न सक्छौँ। अन्त हामीले 28सम्म पढिसकेका छौँ, फेरि 28बाट माथि पढौँ हामी अलिकति। 28देखि 28सम्म पढ्यौँ, 29देखि नै पढौँ। तर भाइहरू हो, म यो भन्दछु, समय छोटो छ, अबदेखि उसको पत्नी हुनेहरू पनि नहुनेहरू जस्ता हुन्थ्यो। अझ बिहा नगरेकैमा जोड छ कि छैन पावल? भाइहरू हो भनेको विश्वासीहरू, म यो भन्दछु, समय छोटो छ, अबदेखि उसको पत्नी हुनेहरू पनि नहुनेहरू जस्ता हुन्, अनि रुनेहरू पनि नरुनेहरू जस्ता, अनि आनन्द मनाउनेहरू पनि आनन्द नमनाउनेहरू जस्ता, र किन्नेहरू पनि केही थोक नभएकाहरू जस्ता हुन्, अनि यस संसारसँग व्यवहार राख्नेहरू पनि व्यवहार नराख्नेहरू जस्ता हुन्, किनकि यस संसारको रीति बितेर जानेछ। तर तिमीहरूलाई फिक्री नहोस् भन्ने म चाहन्छु। जसले विवाह गरेको छैन उसले म प्रभुलाई कसरी खुसी पारौँ भन्दै प्रभुकै कुराहरूको विषयमा फिक्री गर्दछ। कति मिठो पद है, 32 पद फेरि पढौँ त। जसले विवाह, तर तिमीहरूलाई फिक्री नहोस् भन्ने म चाहन्छु, जसले विवाह गरेको छैन उसले म प्रभुलाई कसरी खुसी पारौँ भन्दै प्रभुकै कुराहरूको विषयमा फिक्री गर्दछ। तर जसले विवाह गरेको छ उसले म मेरी पत्नीलाई कसरी खुसी पारौँ भन्दै संसारका कुराहरूको विषयमा फिक्री गर्दछ। यो ल्याइदियो भने श्रीमती रुपे हुने हो, यो किनेर लगिदियो भने, यो साडी लगिदियो भने, यो राडी लगिदियो भने, होइन, यो मोबाइल लगिदियो। यसरी मन कता गयो अब? प्रभुपट्टि होइन, श्रीमती जसलाई संसारका कुराहरूले खुसी पार्न। 34, एउटी पत्नी र एउटी कन्यामा पनि भिन्नता पाइन्छ। विवाह नगरेकी स्त्रीले दुवै शरीर र आत्मामा पवित्र हुनका निम्ति प्रभुकै कुराहरूको विषयमा फिक्री गर्छ, तर विवाह गरेकी स्त्रीले चाहिँ म मेरा पतिलाई कसरी खुसी पारौँ भन्दै संसारका कुराहरूको विषयमा फिक्री गर्छ। पत्नीहरूको हकमा पनि त्यही लागु हुन्छ। 35, अनि तिमीहरूकै फाइदाका निम्ति म यो भन्दछु, तिमीहरूलाई फन्दामा पार्नका निम्ति होइन, तर जुन कुरा सठिक छ त्यस कुराका लागि र तिमीहरूले एक चित्त भएर प्रभुको सेवा गर्न सक भनेर, एक चित्तको भएर प्रभुको सेवा गर्न सक भनेर चाहिँ पावलले यो कुरा बताइरहेका छन्। श्रीमती वा श्रीमानले, मतलब पति वा पत्नीले एकअर्कालाई खुसी पार्न खोज्ने प्रयासलाई चाहिँ ग्रिकमा चाहिँ JETEO, जेटिओ भने जस्तै शब्दले चाहिँ ZETEO, जेट ZETEO यस्तो होइन। यो चाहिँ एउटा सक्रियता, कसरी खुसी पारौँ भनेर खालि उसको ध्यान सपनामा पनि त्यस्तैपट्टि सोच्ने भयो क्या, परमेश्वरभन्दा पनि बढी त्यता। यो सक्रिय अनिवार्य भन्ने शब्द यो चाहिँ खुसी पार्नको लागि 7:27 पद अनुसार। याद राख्नुहोस्, विवाह सबै आनन्द होइन। आनन्द चाहिँ हो है विवाह फेरि, तर सबै आनन्द विवाह होइन। यसमा धेरै जिम्मेवारीहरू छन्। अर्को मानवसँग बस्नु, एउटा अर्को मानिससँग बस्नु, तपाईँले तिनीहरूलाई जतिसुकै माया गर्नुभयो भने पनि यसले तपाईँलाई अल्झन र बालुवामा पानी हाल्ने जस्तो होइन, अर्थात् बनाउनेछ र तपाईँलाई बढ्न आवश्यक पर्नेछ है, बढ्न आवश्यक छ। ख्रीष्टको सेवा गर्ने समय छोटो छ होइन। बाइबलले भन्छ 70 वर्ष, बलि भयो भने कति रे? 80-90 वर्ष होला होइन। त्यसैले सबैले जीवनको हरेक परिस्थितिमा उहाँको लागि बाँच्नुपर्छ। पहिलो कोरिन्थी 7:29-31 भन्छ, उहाँको लागि बाँच्छ। हामी प्रभुकै लागि बाँच्छौँ, प्रभुको निम्ति मर्छौँ होइन। त्यसकारण प्रभुको लागि बाँच्नुपर्छ। जीवनको हरेक परिस्थितिमा उहाँको लागि बाँच्नुपर्छ। अविवाहित व्यक्तिले आफ्नो पति पत्नीहरू, पत्नी वा पतिहरू विभिन्न चरणहरूमा शिशुहरू, किशोरी किशोरहरू आदि छोराछोरीको हेरचाह गर्नमा धेरै विचलित हुन सक्छ। पहिला त पतिलाई कसरी खुसी पारौँ, त्यसपछि पत्नीलाई कसरी, त्यहाँबाट एउटा बच्चो जन्मिन्छ, चिया अब ऊ कराउन थाल्छ, अब चुपचाप हुन थाल्यो। पहिला त उनीहरू कराउँथे एकअर्कामा, फेरि अब उनीहरू बन्द हुन थाले, बालबच्चा कराउन थाले, उनीहरूलाई चुप लगाउनु पर्यो होइन। अनि यी सबै कुराहरू हुन्छन्, जिम्मेवारीहरू बढ्दै जान्छन्, हेरचाह गर्नु पर्यो। यी सबै कुरा गर्दा विचलित हुन सक्छ। पैसा चाहिन थाल्यो, अब जानुपर्छ विदेशतिर होला होइन, अर्थात् अर्को गलत मार्ग पनि कतिले अपनाउन सक्छन् पैसाको लागि, व्यवहार टार्नको लागि। र यी सबै कुरामा व्यस्त हुँदै गर्दा एउटा व्यक्ति धेरैभन्दा धेरै प्रभुप्रति भन्दा पनि संसारप्रति विचलित हुन सक्छ। यसरी अविचलित भई भक्तिपूर्ण जीवन परमेश्वरमा हामी बाँच्नको लागि विवाह नगर्न पनि सक्छौँ। पावलले 7:32-35 बताएका छन्। 7:32-35 बताएका छन्। र हेर Henry Martyn, Lottie Moon, Gladys Aylward नामहरू छन् है, फ्लोरेन्स नाइटिङ्गेल जस्ता धेरै अद्भुत मिसनरीहरू थिए। अनि एमी कमाइकल भन्ने व्यक्तिहरू, यिनीहरूले अविवाहित रहने र प्रभुको सेवा गर्ने छनौट गरे। उनीहरूले विवाह नगर्ने नै छनौट गरे। त्योमध्ये तपाईँले कति नाम सुन्नुभएको नाइटिङ्गेल हुनसक्छ होइन, अरू पनि हुनसक्छ। जस उनीहरूले अविवाहित भएर प्रभुको सेवा गर्ने। र यहाँ मलाई लाग्छ परमेश्वरले तिनीहरूलाई यसको लागि अनुग्रह दिनुभयो, विवाह नगर्ने अनुग्रह दिनुभयो। मलाई श्रीमती चाहिँदैन, मलाई श्रीमान चाहिँदैन, मेरो लागि चाहिन्छ त मलाई येशू चाहिन्छ, मलाई येशू चाहिन्छ। संसारको पानीले मेटिँदैन मेरो तृष्णा। एउटा विवाह गरे पनि अर्को विवाह गर्न मन लाग्छ, लाग्न सक्छ। अब एउटा आवश्यकता पुरा भयो, अर्को आवश्यकता पर्छ, धेरै कुराहरू छ। कहिल्यै पनि मानिसले अब भयो पुग्यो भन्दैन। तपाईँले जुकाका दुईटा छोरीहरू थियो, फेरि कहिले पुग्यो भन्दैन। अनि यस्तै ऊ सोलोमनले लेख्छन् उपदेशकमा, सबै कुरा के हो? व्यर्थै व्यर्थ, व्यर्थ व्यर्थ। उनले जम्मै कुराको अनुभव गर्यो। हजारजना ल्याउँदा त हुँदो रहेछ, सम्पूर्ण सम्पत्ति भएर बुद्धि भएर त हुँदो रहेछ। त्यत्रो धनी, त्यत्रो सम्पत्तिवाल व्यक्ति, त्यत्रो बुद्धिमानी राजा, श्रीमतीको पनि धनी, सबै धनी, सबै सबै व्यर्थ भन्ने उनले जीवनको उत्तरार्धमा आएर निष्कर्ष निकाल्यो भने हामीलाई कहिले पुग्छ त? त्यो उनलाई टप्न सक्छौँ त हामी? केहीमा पनि टप्न सक्दैन सोलोमन। त्यसकारण हामी कहिले पनि तृप्त हुन सक्दैनौँ संसारको कुराले, तर प्रभुको कामले हामी तृप्त हुन सक्छौँ। ईश्वरको राज्य र धार्मिकताको खोजी गरौँ, सबै कुरा परमेश्वरले हामीलाई दिनुहुन्छ। आमेन।
विवाह गरेका नगरेकाहरूले नगर्नुहोस् भन्ने भन्न खोजे होइन, तपाईँहरूको इच्छा पुरा हुन्छ। हामी पहिलो क्लासलाई राखौँ र हामी ब्रेकपछि दोस्रो कक्षा गर्नेछौँ। तपाईँहरू 10 मिनट ब्रेक लिनुहोस्, 10 मिनटमा सुरु हुनेछ।